संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति मार्फत आज हामीले यहाँलाई 12 वर्षे पनौतीको मकर मेलाको यहाँ कार्यक्रम यहाँहरूमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो 12 वर्षपछि पनौतीमा मकर मेला लागेको छ। यो मकर मेलाको पुरानो पौराणिक र ऐतिहासिक महत्त्वहरू रहिआएको छ र यो चाहिँ विशेष गरी देवराज इन्द्र र गौतम ऋषि र अहिल्यासँग जोडिएको कथा प्रसङ्ग रहेको छ यहाँ मेला लाग्नुको। र यी प्रसङ्गहरू हामीले यहाँका बुद्धिजीवीहरूसँग यो अन्तर्वार्ता मार्फत यहाँहरूमा आज हामीले अवगत गराउने नै छौँ। र अहिले हामी यस पनौतीको त्रिवेणी धाममा रहेका छौँ। यहाँ तीनवटा नदीहरूको सङ्गम रहेको छ र यहाँ थुप्रै देवी देवताहरू पनि विराजमान रहनु भएको छ। भनिन्छ यहाँ 33 कोटी देवी देवताहरू समस्त धामहरू पनि यहाँ विराजमान रहेको बताइन्छ। र यहाँ विशेष गरी कोभिड-19 को कारणले चाहिँ मेला स्थगित भनिए पनि यहाँ जुन मनोरञ्जनका साधनहरू चाहिँ मेला यो पिङहरू लगायतका कुराहरूलाई चाहिँ बन्देज गरिएको र स्नान भने चाहिँ श्रद्धालुहरूलाई गर्नलाई छुट गरिएको भनेर यहाँ बताइएको छ। र यहाँ यो कोभिडको बावजुद पनि सायद क्रमशः कोभिड घट्दै गएको कारणले पनि होला यहाँ चाहिँ लाखौँको सङ्ख्यामा श्रद्धालुहरूको पहिरो लागेको छ मकर मेलामा स्नान गर्नको लागि। र यहाँ स्नान गरे भने समस्त प्रकारका पापहरू नाश हुने, जन्म जन्मान्तरदेखिका ज्ञात अज्ञात पापहरू नाश हुने धार्मिक विश्वास रहिआएको छ। र यहाँ दुईवटा नदीलाई प्रत्यक्ष रूपमा देखिन्छ भने एउटा नदी गुप्त रूपमा बगेको बताइएको छ र यसलाई चाहिँ उत्तर प्रयागको रूपमा पनि व्याख्या गरिएको छ। र त्यसकारणले पनि यसको पौराणिक महत्त्व भएका कारणले यहाँ प्रत्येक 12 वर्षमा मकर मेला लाग्दै आएको छ। यो चाहिँ माघ महिनादेखि, यो माघ महिनाको 1 गतेदेखि माघ महिनाको अन्तिमसम्म मसान्तसम्म चाहिँ यहाँ स्नान गर्न आउने श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। यहाँ चाहिँ देश विदेशबाट पनि, भारतबाट पनि उल्लेख्य मात्रामा चाहिँ श्रद्धालुहरू यहाँ चाहिँ स्नान गर्न आउने, दर्शन गर्न आउने परम्परा रहेको छ। र यस कोभिडको कारणले पहिलाको तुलनामा केही दर्शनार्थीहरू घटे पनि अहिले यो माघ महिनाको 15 गते पछाडिदेखि यहाँ उल्लेख्य सङ्ख्यामा लाखौँको सङ्ख्यामा चाहिँ श्रद्धालुहरू यहाँ चाहिँ स्वतस्फूर्त रूपमा यहाँ आएर स्नान गरिरहेको चाहिँ यहाँ बताइएको छ। अबको क्रममा हामीले यहाँको दृश्यहरू यहाँहरूमाझ देखाउनेछौँ। यहाँले पनि मानसिक रूपमा स्नान गरेको पनि भान गर्न सक्नुहुनेछ, किनभने मानसिक पूजालाई, मानसिक स्नानलाई पनि हाम्रो वैदिक सनातन धर्ममा ठुलो चाहिँ मानिएको छ। त्यसको पनि आफ्नै एउटा महत्त्व रहेको छ र यहाँले चाहिँ घरमै बसेर यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ, यहाँको देवी देवताको दर्शन र साथसाथै यहाँ त्रिवेणी घाटको पनि दर्शन गर्न सक्नुहुनेछ। अबको क्रममा हामी यहाँलाई यस स्थलको दर्शन गराउन गइरहेका छौँ। दर्शकवृन्द, हामी अहिले बाह्रबर्षे पनौतीको जुन मकर मेलामा रहेका छौँ र यहाँ एकजना बुवा हुनुहुन्छ जसले चाहिँ यहाँ आउनुभएका दर्शनार्थीहरूलाई जल वितरण गरेर बस्नुभएको छ। हामी उहाँलाई चाहिँ खास उहाँले यो किन गरिरहनु भएको छ, कहिलेदेखि गरिरहनु भएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। नमस्कार, हजुरको परिचय दिनु होला।
नमस्कार। के भन्नु, नाम लड्न भगत प्रजापति।
हजुर, अनि पानी ल्याएर वितरण गर्दै हुनुहुन्छ किन नि?
यो 12 वर्ष मेलामा यो जनताले सेवा गरेको।
पुण्य कमाउनको लागि।
त्यो चाहिँ
अनि हजुरले कति वर्षदेखि हजुरले ठाउँ ठाउँमा देखिन्छ कि हजुरलाई?
म 15-16 वर्ष भएदेखि ऊ बेलादेखि
अनि सबै ठाउँमा ठाउँ ठाउँमा यति टाढा पनि कसरी आउनुभयो?
ठाउँ ठाउँमा जाने, यो सब चाडबाड थाहा हुन्छ अनि जाने।
अनि आफै गाडीमा चढेर आउनुहुन्छ?
हो,
अनि कस्तो यसरी बाँड्दाखेरि कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, खुसी लाग्छ,
सबैले खाइदिनुहुन्छ पानी?
खाइन्छ।
अनि किन गर्न मन लाग्यो नि यस्तो?
होइन, अब सानोदेखि गरेको मैले यो पानी खुवाउने असाध्यै खुसी लाग्छ।
जहिले पनि गर्नुहुन्छ, पछिसम्म पनि गरिरहनुहुन्छ,
जहिले पनि सठिक अब सकेसम्म
आफ्नो स्वास्थ्यले भ्याएसम्म गर्नुहुन्छ।
भएसम्म।
हुन्छ, हजुरको कामना पुरा होस्, हजुरको सेवा गर्ने यो जोस जाँगर पनि सधैँ भइरहोस्, यही कामना गर्दछु।
हवस् हवस्, तपाईँले पनि धन्यवाद।
दर्शकवृन्द, हामी पनौतीको 12 वर्षे मकर मेलामा रहेका छौँ र यहाँ रहनुभएका श्रद्धालुहरूसँग पनि हामी केही कुराकानी गर्न चाहन्छौँ। उहाँहरू चाहिँ यहाँ के बुझेर के जानेर आउनुभएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। अब हजुर,
परिचय दिनु होला, नाम भन्नु होला हजुरको।
रामदेवी गौशालाबाट, गौशाला पिङ्गल स्थानबाट रामदेवी। यहाँ 12 वर्षको मेला भनेर हामी सबै रमाइलो भगवान्को दर्शन
के बुझेर आउनुभयो त यहाँ 12 वर्षको मेलामा? पहिला पनि आउनुभएको थियो?
ए पहिला जमानामा आएको हो होइन, अहिले भर्खर अब हामी सबै मिलेर आएको।
को को आउनु भएको छ?
ए हाम्रो त्यहाँ सबै
परिवार आउनु भएको छ।
परिवारै, त्यही भएर अब
अनि अहिले कोभिडको बेलामा अलिकति महामारीहरू पनि छ भनेर डर लागेन
भगवान्ले रक्षा गर्छ भन्दै आएँ।
12 वर्षको मेला?
है
अनि के के गर्न आउनुभयो त? पूजाहरू गर्नुभयो?
त्यहाँ गएर अब त्यहाँ शिवलिङ्गमा
अनि के त्रिशुल पनि चढायो कि के भन्दै हुनुहुन्थ्यो?
हामीले त्रिशुलको त त्यहाँ महादेव बनाउन जान्छु है।
कस्तो लागिरहेछ त दर्शन गरेपछि?
आहा, एकदम राम्रो, रमाइलो, आनन्द, भिडका साथ भए पनि रमाइलो। अब नानीहरू झन् भेट्नु पायो भक्ति दर्शनको, हामी भक्ति दर्शन च्यानल पनि हेर्छु नि होइन, राम्रो छ।
कस्तो लाग्छ? के के मनपर्छ त्यसमा चाहिँ हजुरहरूलाई?
अब के के भन्ने खै आउँदैन, अब
भजनहरू, कार्यक्रमहरू मनपर्छ?
भजन त एकदमै मनपर्छ।
हुन्छ, हस्, धन्यवाद छ।
हस्, नमस्कार।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँनिर इस्कोनबाट पनि यहाँ भक्तहरू आउनुभएको छ। यहाँ पुस्तकहरू, ज्ञानामृत पुस्तकहरू लिएर आउनुभएको छ र उहाँहरूले प्रत्येक तीर्थस्थलहरूमा यसरी पुस्तक चाहिँ यहाँनिर राखेर किन चाहिँ राख्नु भएको छ, यसको उहाँहरूको उद्देश्य के हो र यस स्थलमा चाहिँ उहाँहरू किन आउनुभएको छ भनेर हामी यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हरे कृष्ण।
नमस्कार, हरे कृष्ण।
हजुरको परिचय दिनु होला।
मेरो नाम मथुरा जीवन दास र म हाल अहिले इस्कोन काठमाडौँमा बसिरहेको छु। र आज हामीहरू यहाँ पनौती जुन 12 वर्षमा एकचोटि लाग्ने मकर मेलामा आइरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै श्रद्धालु जन भक्तजनहरू यहाँ आइराख्नु भएको छ। र यही क्रममा हामीहरू पनि यहाँ विभिन्न धार्मिक बुकहरू लिएर आएका छौँ। बेसिकली के हुन्छ, हामीहरू धर्म भन्न साथ हामीहरू अगरबत्ती मैनबत्ती गर्ने मात्र सोच्छौँ, तर त्यो नभइकन धर्ममा ठुलो साइन्स छ।
Dharma is the greatest science within it. त्यही भएर हामी सबलाई साइन्टिफिक तरिकाबाट उहाँहरू चाहिँ जानकारी लिन आवश्यक छ भनेर हामीले विभिन्न पुस्तक लिएर आएका छौँ। र स्वामी श्रील प्रभुपादजी जो हाम्रो गुरु हुनुहुन्छ, उहाँले लेखेको यो किताब आज 200 वटा भन्दा बढी भाषाहरूमा यो ट्रान्सलेसन भइसकेको छ र यो एकदम साइन्टिफिक छ। हामीसँग भगवद् गीताहरूदेखि लिएर विभिन्न बुक्सहरू छन् जुन एकदम साइन्टिफिक बुक्सहरू रहेका छन्। भनिन्छ न्युटन, एरिस्टोटल, डार्विन्सहरूले पनि यो बुक्सहरू पढ्ने गर्नुहुन्थ्यो र आइन्स्टाइनले भन्नुहुन्छ, when I read this Bhagavad Gita, I first will object to think how much God is great. त भनेपछि हाम्रो इभन यो शास्त्र वैदिक साइन्सहरू वैज्ञानिकहरूले पनि पढेर मान्नुभएको छ। त हामीहरू के चाहन्छौँ कि सबै यहाँ जो जो आउनुभएको छ उहाँहरूले चाहिँ यो किताब पनि लगेर धर्म एउटा ठाउँमा छ, आध्यात्म अर्को ठाउँमा छ। धर्म भनेको हामीहरूले बाबुबाजेबाट चल्दै आएको र तात्विक रूपमा थाहा नभएको पनि गरिरहेको हुनसक्छ। अध्यात्म भनेको तपाईँले प्र्याक्टिकली थाहा पाएर त्यसको चाहिँ त फाइदाको प्लस तपाईँको बेफाइदा के के पक्ष तपाईँले थाहा पाएर तपाईँ डेथमा त्यसको नलेज भएर गर्ने अध्यात्म भनिन्छ, जुन तपाईँको आत्मासँग रिलेटेड हुन्छ।
जस्तै धर्म र अध्यात्मले चाहिँ के कस्तो फरक छ त?
धर्म र अध्यात्ममा धेरै ठुलो फरक छ। बेसिकली हामीहरू धेरै हाम्रा देशमा अथवा यहाँ जो हुनुहुन्छ उहाँहरू सबै धार्मिक हुनुहुन्छ, उहाँहरू धार्मिक, तर अध्यात्म होइन। अध्यात्म भनेको तपाईँको वास्तविक स्वरूपको बोध गराउनेलाई अध्यात्म भन्दछ। Who am I, who are you, what is your real existence, त्यो भनेको तपाईँको अध्यात्मसँग आउँछ। धर्म भनेको तपाईँको बाबुबाजेबाट चल्दै आएको परम्परा, जस्तो तपाईँ एउटा त्यो ठाउँमा रहनको लागि मात्र गरिनेलाई धर्म मानिन्छ। जस्तै हाम्रो पहिला सुरुमा एउटा कहावत छ, एकचोटि एउटा चाहिँ श्राद्ध भइरहेको थियो अनि त्यहाँ चाहिँ एउटा बिरालो आकाइ गर्न थाल्यो, त्यहाँ बिरालो धेरै दुःख दियो अनि त्यो त्यहाँको त्यो बाबा त्यहाँको मेन जसले श्राद्ध गरिदिनुहुन्थ्यो उहाँले के गर्नुभयो, त्यो बिरालोलाई बाँधिदिनु भयो त्यहीँ। त्यो बाँधेको किनभने उसले धेरै डिस्टर्बेन्स गरेको थियो, छोराले टाढाबाट देखिरहेको हुन्छ। अनि त्यसपछि ओ भने पछाडि श्राद्ध गर्दा फेरि बिरालो बाँध्नुपर्ने रहेछ। पछाडि के गर्छ, जब त्यो बाबा जानुहुन्छ अनि छोराले पनि बाबा गइसक्यो, त्यो बाबाको श्राद्ध गर्ने बेलामा त्यहाँ बिरालो हुँदैन, होइन मेरो बाबाले त बिरालो राख्नु भएको थियो भनेर छोराले पारी गाउँबाट कहाँ कहाँबाट हुन्छ अर्को गाउँबाट बिरालो खोजेर ल्याएर बाँधेर बल्ल बल्ल श्राद्ध गर्छ। यसरी हाम्रो धर्मको कुराहरू आएको पनि हुनसक्छ। तर अध्यात्म
धर्म कतिको आवश्यक छ मानिसको जीवनमा?
मानिसको जीवनमा धर्म पनि नितान्त आवश्यक छ अध्यात्मलाई बुझ्नको लागि। धर्म बिना धर्म ही हीनम, धर्म ही एको अधिको विशेषम, धर्मेर हीनम पशु समानम। शास्त्रमा श्लोक भेटिन्छ, यदि धर्म छैन र धर्महीन छ भने त पशु बराबर हुन्छ।
धर्मको यात्राबाट नै अध्यात्ममा पुग्ने होइन त?
हो, सही। धर्म हामी जब हामी धार्मिक हुन्छ, धार्मिक भइसकेपछि हाम्रो हृदयमा अध्यात्मको खोज आउँछ र त्यो खोज आइसकेपछि हामीहरूको इस्कोन अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ जुन अहिले हाल नेपालको हर ठाउँ ठाउँमा इस्कोन रहेको छ र इस्कोन एउटा चाहिँ एजुकेसनल इन्स्टिट्युट हो जहाँ चाहिँ तपाईँलाई वैदिक साइन्सहरूलाई साइन्टिफिक तरिकाले तपाईँलाई पढाइन्छ र यसको नलेजहरू तपाईँलाई प्रोभाइड गरिन्छ।
जस्तो अब यहाँले ज्ञान अमृत मतलब ज्ञानको जुन यो पहिला ज्ञान पनि मान्छेले प्राप्त गर्नुपर्छ, ज्ञान नै मोक्षको लागि आवश्यक छ भनेर हिँड्नु भएको छ। यो तीर्थस्थलहरूको भ्रमण तीर्थाटन चाहिँ कतिको आवश्यक?
तीर्थ स्थलहरूको भ्रमण गर्न पनि नितान्त आवश्यक छ। यसले तपाईँको जीवनमा प्युरिटी ल्याउने काम गर्छ। तपाईँको लेभललाई तीन प्रकारको गुण हुन्छ श्रीमद् भागवत गीता अनुसार, रजगुण, तमगुण, सत्वगुण। र अहिले हामीहरू तमगुणको अवस्थामा छौँ, रजगुणको अवस्थामा छौँ। जब तपाईँ तीर्थ गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, यो पछि तपाईँको लेभल अफ कन्सियसनेस तपाईँको बढ्दै बढ्दै गइरहेको हुन्छ र जब तपाईँ गुडनेसको प्लेटफर्ममा आउनुहुन्छ तब फेरि तपाईँ धर्मलाई, अध्यात्मलाई तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको जीवनमा यसले ठुलो परिवर्तन ल्याउन सक्दछ।
जस्तै अब हामीले त्रिवेणीहरूमा विभिन्न गङ्गाहरूमा स्नान गर्छौँ होइन, स्नान गरेर यसको चाहिँ कस्तो महत्त्व बुझ्नु
स्नानको आफ्नै महत्त्व छ, तर स्नान गर्नु नै तपाईँको अध्यात्मको अल्टिमेट गोल भने होइन। त्यसको लागि तपाईँ त्यो स्नान गरेर भनिन्छ एकचोटि हात्ती खोलामा नुहाउँछ, फेरि नुहाएर आएर फेरि बाहिर आएर के गर्छ, बालुवामा खेल्छ, केही भयो भएन नि। हात्तीको स्नान बराबर हुन्छ। यदि हामीहरू स्नान गरेर पुण्य स्वीकृति लिएर यदि हामी अध्यात्म मार्गमा चल्दैनौँ, यस्तो पुस्तक पढ्दैनौँ र हामीहरू भक्तितर्फ लाग्दैनौँ भने त्यो स्नानले तपाईँलाई तपाईँको जीवनमा त्यति धेरै अगाडि चाहिँ पुऱ्याउनु भने सक्दैन। तर महत्त्व भने त्यसको अवश्य नै छ।
महत्त्व हुन्छ? अन्तमा के भन्न चाहनुहुन्छ
म भन्न चाहन्छु कि हजुर जो
यो स्थलहरूको बारेमा पनि बताउनुहोस्, यहाँ किन आउनुभयो होइन?
यहाँ चार धाम नै रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो 12 वर्षमा एकचोटि लाग्ने मेला हो। तपाईँहरू जो जो यहाँ आउनुभएको छैन हजुर सबलाई एकचोटि हार्दिक स्वागत छ। अब पनि 2-3 दिन बाँकी रहेको छ, आउनुहोस्। र हामीहरू यहीँ बसिरहेका छौँ श्रीमद् भागवत गीता जस्ता यस्ता पुस्तकहरू लिएर इस्कोनबाट हामीहरू आयोजित हो यो। र ISKCON International Society for Krishna Consciousness जुन अहिले विश्वभरि नै गइरहेको छ, 200वटा देशभन्दा बढी देशमा इस्कोन रहेको छ। र तपाईँहरू पनि आउनुहोस् र तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ नजिकको इस्कोन सेन्टरमा जानुहोस् र त्यहाँ गएर तपाईँ यो अध्यात्मलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। जबसम्म तपाईँले we are searching right things in wrong places, हामीले सबै ह्याप्पी हुन चाहन्छौँ हैन, हामी सबै खुसी चाहिरहेका छौँ, तर कोही पनि खुसी भइरहेका छैनौँ। हामीहरू भागदौडको संसारमा दौडेकै दौडेछौँ। यदि तपाईँ वास्तविक आफ्नो जीवनमा भागदौड अन्त्य गर्न चाहनुहुन्छ र खुसी चाहनुहुन्छ भने तपाईँले आफ्नो अध्यात्म अथवा आफ्नो रियल एक्जिस्टेन्सलाई बुझ्न आवश्यक छ। त्यसको लागि तपाईँलाई इस्कोनले नितान्त हेल्प गर्न सक्छ। त्यही भएर तपाईँको नजिकको सेन्टरमा इस्कोन खोज्नुहोस्, जानुहोस्। श्रीमद् भागवत गीता गिभन बाई श्रील प्रभुपादजी, यो लिएर तपाईँ पढ्नुहोस् र तपाईँलाई धेरै धेरै अगाडि बढ्न हेल्प गर्न सक्छ र तपाईँले नयाँ जीवन जिउन सक्नुहुन्छ। र हजुरलाई धेरै धन्यवाद कि मलाई केही बोल्ने तपाईँलाई अप्सन दिनुभएकोमा। हरे कृष्ण।
दर्शकवृन्दहरूले हामी पनौतीको यो मकर मेलामा उपस्थित भएका छौँ र अहिले यहाँ 12 वर्षे मकर मेला चाहिँ लागिरहेको छ, सञ्चालन भइरहेको छ, जुन चाहिँ प्रत्येक 12 वर्षमा चाहिँ लाग्ने गर्दछ। र यहाँ यो स्थललाई चाहिँ त्रिवेणी धाम पनि भनिन्छ। यहाँ तीनवटा नदीहरूको सङ्गम रहेको छ, अत्यन्त पवित्र पावन स्थल मानिन्छ र साथसाथै उत्तर प्रयागको रूपमा पनि यसलाई चिनिन्छ। यसको धार्मिक, ऐतिहासिक र पौराणिक एकदमै महत्त्व रहेको छ यो पनौतीको। र हामी विशेष गरी चाहिँ यहाँका सदस्यज्यू, वडा नम्बर 7 का सदस्यज्यू र साथसाथै उहाँ चाहिँ यो पनौती 12 वर्ष मकर मेला समितिको पनि सदस्य हुनुहुन्छ। उहाँसँग रहेर हामीले चाहिँ यस स्थलको पौराणिक महत्त्व, ऐतिहासिक महत्त्व र धार्मिक महत्त्व के कस्तो रहेको छ र 12 वर्षे मेला किन चाहिँ कसरी सञ्चालन हुँदै आएको छ, यसको महत्त्व के छ, यहाँ मेलामा चाहिँ किन आउनुपर्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते तपाईँलाई पनि।
पुरा परिचय दिनुहोला।
म पुरुषोत्तम कर्माचार्य, पनौती वडा नम्बर 7 को जनप्रतिनिधि हो र यो मूल व्यवस्थापन समितिको सदस्य पनि हो।
जस्तो अब यो स्थलको पनौती भनेर चाहिँ एकदमै यो 12 वर्षे मेला पनि लागेको छ होइन, पौराणिक मेला पनि भनिन्छ यसलाई। यसको चाहिँ पौराणिक, धार्मिक र ऐतिहासिक महत्त्व के छ खासमा?
यसको ऐतिहासिक मूल्य मान्यता भनेको तपाईँको के छ त भन्दाखेरि यो निमुनिले चाहिँ नि विरूपाक्षीलाई सुनाइराखेको कथा हो। किन भन्नु होला भने यो जुन नारद ऋषि मुनिले जब इन्द्र महाराजलाई चाहिँ नि गौतम ऋषिको पत्नीको विषयमा जब सर्वाङ्गन चाहिँ नि सुन्दरी भनेर जब ऊ हुँदाखेरि चाहिँ नि उहाँले कस्तो रहेछ त भनेर चाहिँ नि जब जुन बगैँचामा फुल टिप्न, स्नानको लागि फुल टिप्नको लागि, किनभने गौतम ऋषि त बिहानी पहर त जहिले पनि स्नान गर्न जानुहुन्थ्यो, त्यो पहरमा त्यो स्नान गर्नको लागि फुल बगैँचामा फुल टिप्न जाँदाखेरि जब इन्द्र महाराजले चाहिँ जब गौतम ऋषिलाई देखे, अहिल्यालाई जब देखेपछि चाहिँ उसलाई ओहो यस्तो सर्वाङ्ग सुन्दरी रहेछ त, र उसलाई काम वासनामा उसलाई जब जागृत हुन्छ, त्यसपछि गौतम ऋषिको रूप लिएर उसको सतीत्व डगाउनेमा उसको मनस्थिति पुग्छ। जब गौतम ऋषि कहिले जान्छ त भन्ने कुरा जब बिहान हुन लाग्दाखेरि उहाँ जब चाहिँ स्नान गर्नको लागि जाने थाहा पाएपछि त्यही गौतम ऋषिको रूप लिएर जब अहिल्या गौतम ऋषिको पत्नी अहिल्याको चाहिँ जब चाहिँ नि सती दहन गर्छ, तर गौतम ऋषि स्नान गर्नलाई त गयो, सबै कुरा लिएर गयो, तर तिल लिएर जानु बिर्सिनु भएछ। तिल लिन आउँदाखेरि जब आफ्नो कुटीमा जुन दृश्य उहाँले देख्नुभयो त्यसपछि ए स्वर्गको राजा इन्द्र त्यत्रो जुन मतलब सबै सुन्दरीहरूले बस्ने ठाउँमा बसेर पनि अर्काको पत्नीमाथि चाहिँ कुदृष्टि जब लगायो र जुन काम वासना गरेर सतीत्व डगाए, त्यसपछि गौतम ऋषिले रिसले चुर भएर जुन कुरामा तिमी मोहित भयो त्यो शरीरभरि तिम्रो होस् भनेर उहाँले सराप्नुभयो र आफ्नो पत्नीलाई पनि जुन आफ्नो र अरूको थाहा नपाउने ढुङ्गा जस्तो रहेछ, तिमी ढुङ्गै होस् भनेर शिला जुन देख्नु भएको छ तपाईँले इन्द्रेश्वर महादेवको यतातिर छ, त्यो अहिल्याको रूपमा चाहिँ त्यो ढुङ्गा हो। जब गौतम ऋषिको त्यो श्रापबाट बच्नको लागि अब आफू के गर्ने, त्यसपछि त गयो, गएपछि आफ्नो पत्नीहरू सबैले देखे के रूप हो तपाईँको, यस्तो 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 कार्य गर्दाखेरि यस्तो धिक्कार छ तपाईँलाई, जबकि सर्वसुन्दरीहरूसँग बसेर पनि स्वर्गमा बसेर पनि तपाईँले अर्काको पत्नीमाथि जुन कि पतिव्रता हुनुहुन्थ्यो त्यसमाथि नजर लाउनु तपाईँ धिक्कार छ भनेपछि अब भएन, यसको लागि अब म कसरी पुण्य कमाउँछु, यो कसरी म मोक्ष प्राप्ति गर्छु भन्ने हुँदाखेरि आफ्नो इन्द्रको गुरु बृहस्पतिलाई बोलाउनु भयो र आउनुभयो र जब आफ्नो देखियो अब के गर्दा ठिक हुन्छ त भन्ने कुरा भयो। तिमी यहाँबाट गएर त्रिवेणीमा गएर नुहाउनु, कहाँ त भयो, जब यो हातमा लिएको बाँस जब रात बस्दाखेरि पलाउँछ भोलिपल्ट त्यहाँ तिम्रो मुक्ति हुन्छ भनेपछि एवं ठाउँमा जाँदा जाँदा पनौतीको त्रिवेणीमा पहिला त रुद्रावती र पुण्यमती मात्र भयो, त्यसपछि त्यसै म पनि सँगै जान्छु भनेर त्यो जुन तपस्या गर्नको लागि इन्द्रले शिवको आराधना गर्नुभयो, इन्द्राणी जुन इन्द्रपत्नीले इन्द्राणीले चाहिँ नि अनि पार्वतीको आराधना गर्नुभयो। त्यसपछि चाहिँ नि जब चाहिँ नि 12 वर्षको तपस्यापछि चाहिँ जब प्रसन्न हुनुभयो, अब के गरौँ त महाराज भनेर भोले शङ्करलाई महादेवलाई सोद्धाखेरि पूर्वपट्टि फर्केर तिमी तिनचोटि यो त्रिवेणीमा डुबुल्की मार। त्रिवेणी कसरी भयो भन्दाखेरि इन्द्राणीको रूपबाट पद्मावती, जब त्यो रुद्रावती भएर चाहिँ नि जुन इन्द्रको पत्नी चाहिँ नि जुन दर्शन दिनुभयो महादेवलाई इन्द्रलाई र इन्द्राणीलाई चाहिँ पार्वती, तिनचोटि स्नान गरेर पूर्वपट्टि फर्केर चाहिँ नि स्नान गरेर चाहिँ नि पूजा गर्नु यो सबै हटेर जान्छ भने सोही अनुसार चाहिँ त्यो गर्दाखेरि आफ्नो सबै हटेर पनि गयो। र यहाँ अनि एक महिना तपाईँको यहाँ मकर मेलाभरि नुहाउनु पर्नुको कारण पनि त्यही भएर हो, किनभने त्रिवेणी हरेक ठाउँमा हनुमानघाटमा छ, भक्तपुरमा देवघाटमा छ, यता फेरि घोडाघाटमा छ, त्यहाँ एक दिन मात्र मेला लाग्छ। यो 12 वर्षमा यहाँ एक महिना नुहाउनु पर्नुको कारण के त भने जब इन्द्र त्यो जुन मुक्ति पाएपछि यहाँको एउटा चाहिँ नि इन्द्राणी गएको हुन्, त्यही स्वरूप इन्द्रेश्वर महादेवको स्थापना गर्यो। इन्द्रेश्वर महादेवको स्थापना गरेर जब स्वर्गमा जाँदाखेरि उहाँलाई अमृत वर्षा भएको थियो त्यो दिन, त्यो अमृत वर्षा धर्मावलम्बीहरूले पाओस् भन्ने हिसाबले यो महिनाभरि यहाँ नुहाउनु परेको हो। उसले चाहिँ इन्द्रले मुक्ति पाएको ठाउँ यो इन्द्रेश्वर महादेव। जस्तै ज्ञात अज्ञात कुनै पनि पापहरू भएको छ भने आफूले भुलचुक र कुनै पनि शरीरभित्रका कुनै पनि रोग लागेको छ भने या त्रिवेणीमा आएर स्नान गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि जुन सुख शान्ति भोग र जुन मनोप्रान्त पनि चाहिँ नि उहाँ सिधै स्वर्गमा जाने कुरा छ। जुन आजको दिन माघ शुक्ल पक्ष अष्टमीको दिन हो, आज विरूपाक्षले मुक्ति पाएको दिन आजको दिन। किन भन्नु होला भने विरूपाक्ष पनि अज्ञान रूपमा जुन कार्य भयो त्यसपछि उहाँ मुक्त हुन सक्नु भएन। इन्द्रेश्वर यहाँ स्नान गरेर इन्द्रेश्वर महादेवको दर्शन गरिसकेपछि यहाँ स्नान गरेर तब मात्र विरूपाक्षले पनि इन्द्रले मात्र नभई विरूपाक्षले पनि यहीँबाट मुक्ति पाएको। यो यस्तो त्रिवेणी धाम हो जहाँ एक फेर पाइला टेक्दाखेरि आफ्ना मनका सबै रोगहरू चाहिँ नि नष्ट भएको जस्तो आफ्नो फिलिङ हुन्छ। र जब यहाँ तपाईँको यो जुन तपाईँले यो धरण्य बासुनाथको मुनि जुन ब्रह्मकुण्ड देख्नु भएको छ त्यहाँ तिनचोटि डुबुल्की मार्दाखेरि आफ्नो आफ्नो शरीरहरूमा भएको सबै रोगहरू चाहिँ नि यहाँबाट चाहिँ हटेर जान्छ भन्ने किंवदन्ती छ र सबैको यथार्थ पनि भइराखेको छ। जब यहाँ स्नान गरेर नुहाइसकेपछि स्नान गरिसकेपछि तपाईँको यो धरण्य बासुनाथ, बद्रीनाथ, केदारनाथ, मुक्तेश्वर महादेव, श्रीकृष्ण भगवान्, त्यहाँबाट गएर इन्द्रेश्वर महादेवको दर्शन गरिसकेपछि गोर्खानाथमा गएर दर्शन गरेर फर्किँदाखेरि चाहिँ सबैले मोक्ष पाउँछ भन्ने यो कथन छ र यो यथार्थ पनि हो।
जस्तै अब यसपालि चाहिँ कोभिड-19 को कारणले मेलालाई स्थगित गरिएको थियो होइन? मेला चाहिँ कहिलेदेखि सुरु भयो भन्नाले अब यो त माघदेखि नै भयो थाहा छ, तैपनि यहाँले जानकारी गराउनु पर्दाखेरि चाहिँ अब यो मेला कहिलेदेखि सुरु भयो, सुरुवाती चरणमा कस्तो भयो र अहिले त यहाँ धेरै व्यापक रूपमा चाहिँ यहाँ देखिएको छ होइन, श्रद्धालुहरूको चाहिँ भिड थेगिन नसक्ने देखिएको छ। यसको बारेमा बताइदिनुहोस् त, मेलाको बारेमा चाहिँ यसपालि कस्तो कस्तो तरिकाले चाहिँ मेला मनाउनु भयो?
यो एउटा रङ चाहिँ नि के भयो मान्छेलाई कन्सेप्ट के एउटा भ्रम भयो त मेला भनेको तपाईँको रोटी पिङहरू भए जुन छ नि मनोरञ्जनका सामानहरू। मेला रोकिएको भनेको स्नान होइन। स्नान गर्नको लागि हामीले अलरेडी जुन स्वास्थ्य संस्थाबाट प्रहरी अधिकारीहरूबाट जुन चाहिँ हामी सबै नगरपालिकाहरू बसेर जुन कुराको डिसिजन भएको थियो, स्वास्थ्य मापदण्डहरू सबै अप्नाएर त्यसलाई चाहिँ नि तपाईँ देखिराख्नु भएको छ। ठाउँ ठाउँमा स्वयंसेवक साथीहरू खटाएर, प्रहरी प्रशासन, सशस्त्र प्रहरी बलका सबै खटाएर हामीले चाहिँ सबैलाई मिनिमाइज गरेर जुन त्यो कार्य गरेका छौँ त्यो मेला मात्र हो, जुन स्नान गर्ने कार्य रोकेको हो। अरू जस्तै श्रद्धालु भक्तजनहरूलाई चाहिँ एउटा कन्सेप्टमा के भयो भन्दाखेरि मेला रोकियो भन्ने कुरा भयो, तर मेला रोकिएको होइन, किनभने स्नान रोकिएको छैन। मेला भनेको त्यही जुन रोटी पिङहरू खेल्ने यता भिडभाडहरू जुन एकत्रित भएर बस्छ त्यो कारण मात्र रोकिएको हो र सबैलाई त्यो पनि जान्छ मनोरञ्जनको सामानहरू रोकियो हो, तर स्नान त अलरेडी भइराखेको छ।
मनोरञ्जनको साधन
र जुन हाम्रो अहिलेको व्यवस्थापन जुन देखिएको छ त्यसपछि मेसेज त थ्रो भएर गयो, ए यस्तो व्यवस्थापन छ है यहाँ। त्यसपछि यो धर्मावलम्बीहरू चाहिँ 15 गतेबाट दैनिक लाखदेखि 2 लाखसम्मको हाराहारीमा आइराख्नु भएको छ। तपाईँले अवगत होला, हिजो पनि डाक्टर आर्जु देउवाज्यू, आर्जु राणाज्यू जो प्रधानमन्त्रीको पत्नी, उहाँ पनि आएर हिजो स्नान गरेर पूजापाठ गरेर गइसक्नु भएको छ। किनभने यदि हामीले यहाँ व्यवस्थापन नगरेको भए त ठुलो वडाको मान्छेहरू त आउँदैन। त्यस उसले सबै धर्मावलम्बीहरूले निर्धक्क भएर ढुक्क साथ आफ्नो स्वास्थ्य मापदण्ड उहाँहरूले पनि पालना गरेर हामीले यहाँ गर्नुपर्ने कार्यहरू सबै गरिएका छन् र ढुक्क भएर आउँदाखेरि केही पनि फरक पर्दैन। त्यस उसले चाहिँ हामीले व्यवस्थापन गरेर गएका छौँ। मेला रोकिएको होइन, मेला रोकियो मनोरञ्जनका सामान, तर स्नान अलरेडी भइराखेको छ।
जस्तै यहाँ तीनवटा नदीहरूको सङ्गम भनिन्छ, कुन कुन नदी हो र कता कताबाट आइरहेको छ?
यो जुन रोसीबाट आउने भयो, उता पुण्यमाताबाट आउने भयो, जुन एउटा तिनवटा रूपमा रुद्रावती, पद्मावती र पुण्यवती जुन छ, त्यो नदी एउटा त अदृश्य नै हुन्छ। तपाईँ जुन पार्वती गुप्त रूपमा भयो त्यो तपाईँ हामीले देख्नु सक्नुहुन्न, किनभने सायद तपाईँ हामी पनि भाग्यमानी 32 लक्षणले युक्त भएकोले मात्र सो कार्य सो चाहिँ देखिएको हुन्छ। त्यस उसले चाहिँ नि तपाईँको यो गुप्त नदी एउटा भइहाल्यो, दुईवटा नदी त अलरेडी भयो। तपाईँ जुन देख्नु भएको छ यताबाट आइराखेको त्यो सङ्गम स्थल त्रिवेणी, त्यही भएर खास चाहिँ भएको हो। एउटा
नदीहरूको चाहिँ महत्त्व कस्तो छ, कहाँ कहाँबाट? एउटा गोदावरीबाट पनि
गोदावरीबाट पनि आउँछ। गोदावरीबाट चाहिँ कस्तो भयो त भन्दाखेरि जस्तै पाटन र यहाँ पनौतीको दाजुभाइको बिचमा कुरा भएपछि चाहिँ नि पानी माग्ने कुरा भयो। गोदावरी गएर पानी माग्ने सिलसिलामा चाहिँ तपाईँको त्यहाँ के भयो त भन्दाखेरि त्यसो भए पानी जसलाई चाहिने हो उसले चाहिँ भोलिपल्ट आज तिमीहरू आयौ, पानीको विषयमा त त्यहाँ द्वन्द्व हुने भयो, मलाई सुनको फुल र चाँदीको फुल ल्याएर जसले पहिला चढाउँछ उसले पाउँछ यो पानी भनेपछि पाटनमा तपाईँलाई थाहा छ कालीगढहरू धेरै छ, सुनको फुल र चाँदीको फुल बनाउनु त ठुलो कुरा भएन। अब पनौतीकोलाई चाहिँ के गर्ने त भन्दाखेरि तोरीको फुल र मुलाको फुल त्यो दुईवटा फुल लिएर गएछ, त्यहाँ गएर चाहिँ टक्र्यायो, उसले सुनको र चाँदीको टक्रायो, यताबाट चाहिँ नि तपाईँको मुला र तोरीको फुल चढायो। यसो हेर्दाखेरि कृषि त जुन मुला र तोरीको मुला रोप्ने ठाउँ र तोरी रोप्ने ठाउँलाई त पो पानी चाहिन्छ, त्यस उसले चाहिँ डाइभर्ट गरेर यो पानी त्यति पवित्र छ, यो गोदावरीदेखि यहाँसम्म आइराखेको यो गङ्गा हो, यो पानी होइन यो गङ्गा हो। त्यस उसले चाहिँ नि त्यति यो पुण्यमाता जुन देख्नु भएको छ यो नगरकोटको माथि थुप्काबाट आउने, त्यहाँदेखिको सङ्गम स्थलबाट यहाँ आएर जुन पार्वती जुन चाहिँ इन्द्राणीको रूप लिएर इन्द्राणी भएर चाहिँ जुन पार्वती प्रकट भएर चाहिँ जुन गुप्त नदीको रूपमा दिएको छ, त्यसपछि सङ्गम स्थल त्रिवेणी भयो। त्यस उसले यो नदीको पनि ठुलो महत्त्व छ। त्यस उसले जुन काशी जगन्नाथ गएर मान्छेहरू कहाँ कहाँबाट जलहरू लिएर आउँछ, यो जल त्योभन्दा कम छ। किन भन्नु होला भने इलाहाबाद दक्षिण प्रयाग, यो पनौतीको त्रिवेणी धाम उत्तर प्रयाग हो। यहाँ 33 कोटी देवी देवताले सजिएको ठाउँ हो। तपाईँलाई म भन्न चाहन्छु, पारी ब्रह्मायणी, यता धनाढ्य बासुकीनाथ, राम लक्ष्मण सीता भरत, बद्रीनारायण, केदारनाथ, मुक्तेश्वर, त्यहाँबाट कृष्ण भगवान्, सङ्कटामाई, भीमसेन महाराज, यहाँबाट उन्मन्त भैरव, त्यहाँ नौदुर्गाकै छ सबै त्यहाँ उन्मन्त भैरव, त्यसपछि इन्द्रेश्वर महादेव, टोला नारायण, काशी विश्वेश्वर, सत्यनारायण, गौरी नारायण, शेष नारायण, सबै नारायणहरू, गणेशहरू पनि त्यस्तै, गोर्खनाथ माथि भयो, सबैले चाहिँ तपाईँले सजिएको यो अष्टमातृकाले घेरिएको यो पनौती सात हो। त्यस उसले पनि ठुलो महत्त्व छ। किन भन्नु होला भने तपाईँ अष्टमातृका सजिएको यता सङ्कटामाई, उता काठौँ कौमारी, उता मानेश्वरीमाई, यता तपाईँको ब्रह्माई, त्यस उसले पनि यहाँ भूकम्प आउँदाखेरि पनि केही क्षति हुँदैन, किनभने एउटै शिलामा छ यहाँ।
सबभन्दा ठुलो महत्त्व। यहाँ ढिकी जाटो गर्नु हुँदैन यहाँभित्र, त्यो अलग्गै पौराणिक महत्त्व छ। अहिले पनि पालना भइरहेको छ र त्यो भइरहेको छ, निरन्तरता हुन्छ पनि, किनभने इतिहासलाई कसैले मेटेर मेट्न सक्दैन।
जस्तै अब पनौती भन्नुहुन्छ होइन, पनौतीको पनि यो नामको पनि
पनौती होइन, पलाती। पला भनेको पाइला, टी भनेको त्यो बाँस जुन लिएर पलाती हो। पलाती भनेको एक फेरा पाइला राख, त्यसलाई अपभ्रंश भएर अहिले पनौती हुन आयो। खास एक फेरा जन्मेर मानिस भएर जन्मिसकेपछि एक फेरा पाइलै राख्नुपर्ने यो तीर्थस्थल पलाती हो यो। त्यस उसले पनि तपाईँहरू पनि जुन आउनुभयो, तपाईँहरूले पनि एउटा महसुस गर्नुभयो होला कि कतिको राम्रो भयो भन्ने कुरा तपाईँहरूले पनि फिलिङ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ आएर स्नान गरेर जाँदाखेरि तपाईँ आफै भन्नुहोस्, जबदेखि यहाँ मेला सुरु भयो कोभिड घट्न थाल्यो, एक हिसाबले बढ्नुपर्ने त कहीँ पनि निको नभएको रोग, एउटा श्रापले जुन प्रडक्ट भयो त्यो त रोगै हो, त्यो रोग सुद्धा महामारी हो, त्यो सुद्धा निको भएर ठाउँ ठाउँमा आएर चाहिँ जब यतिका भिडहरू तपाईँले देखिराख्नु भएको छ, स्वास्थ्य मापदण्ड हामीले पालना गरिराखेका छौँ। कसैले पनि जब मेला सुरु भयो त्यसपछि कोरोना घट्दै गएको छ, बढेको छैन। तपाईँ स्वास्थ्य मन्त्रालयको न्युज पनि हेर्न सक्नुहुन्छ तपाईँ। त्यही भएर सबै धर्मावलम्बीहरूलाई ढुक्क भएर स्वास्थ्य मापदण्डको पालना गरेर यहाँ आएर स्नान गरेर पुण्य कमाउन हुन चाहिँ म सबैलाई वडा नम्बर 7 को जनप्रतिनिधिको हिसाबले, म पनौती नगरपालिकाको हिसाबले, यस मुख व्यवस्थापन समितिको सदस्यको हिसाबले र मेरो व्यक्तिगत हिसाबले पनि उहाँहरूले चाहिँ ढुक्क भएर आएर स्नान गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु।
हजुरलाई अब अन्तमा छुटेको अथवा भन्नुपर्ने त्यस्तो केही कुराहरू छ भने?
सबभन्दा ठुलो कुरा तपाईँहरू आएर जुन यो समय दिनुभयो, यो धर्मको लागि जुन यो भक्ति दर्शन जुन टेलिभिजन तपाईँहरू त्यहाँदेखि आएर यो महामारी अप्ठ्यारो अवस्थामा पनि तपाईँहरू जुन यहाँसम्म आएर चाहिँ यसको पौराणिकता र पुरातात्विक कुराहरू राख्नको लागि तपाईँ जुन समय दिनुभयो त्यसको लागि पनि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, अहिले हामी यहाँलाई त्रिवेणी घाटको चाहिँ दर्शन गराइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ मेरो पछाडिपट्टि यहाँ चाहिँ एउटा नदी यताबाट रोसी खोला बगेको छ भने उताबाट अर्को नदी बगेको छ र उताबाट गुप्त रूपमा अर्को नदी बगेको छ। यो त्रिवेणी तिनवटा नदीहरूको सङ्गम रहेको छ र तिनवटा नदीहरूको सङ्गमलाई चाहिँ एउटा महत्त्वपूर्ण पौराणिक र धार्मिक रूपमा अत्यन्तै महत्त्व मानिन्छ र यहाँ स्नान गर्नको लागि नगरपालिकाले यहाँ व्यवस्था गरेको छ। बाँसको यहाँ चाहिँ वारपारै मान्छेलाई चाहिँ कुनै पनि प्रकारको गाह्रो नहोस् या नलडिहोस्, राम्रोसँग स्नान गर्नलाई सहज होस् भनेर यहाँ चाहिँ बाँसले स्नान गर्नको लागि निर्माण गरिएको छ र यहाँ आएर थुप्रै सङ्ख्यामा श्रद्धालुहरूले स्नान गरिरहनु भएको छ र यस त्रिवेणी घाटमा स्नान गरेमा जन्म जन्मान्तरदेखिको हरेक प्रकारका पापहरू मुक्ति हुने जनविश्वास रहिआएको छ र गौतम ऋषि पत्नी अहिल्यालाई चाहिँ इन्द्रले, देवराज इन्द्रले कुदृष्टि लगाएर कारण उहाँको जुन शरीरमा योनि नै योनि उत्पन्न भएको थियो र योनि उत्पन्न भइसकेपछि उहाँले यसको प्रायश्चितको रूपमा चाहिँ यसको समाधानको लागि बुझ्दाखेरि बृहस्पतिले उहाँलाई चाहिँ जुन ठाउँमा गएर बाँसको चाहिँ सुकेको हाँगा पलाउँछ त्यो ठाउँमा नै गएर चाहिँ स्नान गरेमा नि तपस्या गरेमा चाहिँ मुक्ति मिल्छ भनेर भनिसकेपछि उहाँ देवराज इन्द्रले यस स्थलमा आइसके पछाडि चाहिँ त्यो बाँसको उसमा चाहिँ पात पलाएर उहाँले 12 वर्षसम्म यहाँ तपस्या गरेपछि उहाँको शरीरमा भएको योनिको दागहरू हटेर मोक्ष प्राप्त गर्नुभएको जनविश्वास रहिआएको छ। त्यसै कारणले पनि यहाँ जन्म जन्मान्तरदेखिका पापहरू नाश हुने विश्वासका साथमा प्रत्येक 12 वर्षमा यहाँ श्रद्धालुहरू उल्लेख्य सङ्ख्यामा उपस्थित भएर स्नान गर्न आउने गर्नुहुन्छ। दर्शकवृन्द।